सिन्धुली जिल्लाको दुधौली नगरपालिकामा जारी प्रथम स्वर्गीय कुमार बस्नेत प्रथम स्मृति गाेल्डकप फुटबल प्रतियोगिता 2082मा आयोजक नेपाल तरुण दल दुधौली फाइनलमा प्रवेश गरेको छ। आज भएको अन्तिम सेमिफाइनल खेलमा सासाराम भारत फुटबल क्लबलाई 5-0 गोल अन्तरको फराकिलो अन्तरले पराजित गर्दै आयोजक दुधौली फाइनलमा प्रवेश गरेको हो। खेलको पहिलो हाफमा 3 गोल गरेको दुधौलीले दोस्रो हाफमा 2 गोल गरेपछि सासाराम पराजित भएको। सासारामले खेलमा खाता समेत खोल्न सकेन। खेलको म्यान अफ the match दुधौलीका जर्सी नम्बर 7 का सुजल लिम्बू घोषित भए। उनले आजको खेलमा व्यक्तिगत 2 गोल गरेका थिए। उनलाई नगद 1000 सहितको म्यान अफ the म्याचको पुरस्कार दुधौली 7 का काङ्ग्रेस सभापति वेदबहादुर कार्कीले प्रदान गर्नुभयो। अब आयोजक दुधौलीले पर्सि फाइनलमा उपाधिका लागि लाहान नगरपालिकाको सिरा फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि हिजो भएको पहिलो सेमिफाइनलमा सडन डेथमा 3-2 गोल अन्तरले तरुण दल कटारलाई पराजित गर्दै लाहान फाइनलमा प्रवेश गरिसकेको छ। 25 कार्तिकदेखि सुरु दुधौली रङ्गशालामा जारी फुटबलमा नेपाल र भारतका सहित 8 टिमले उपाधिका लागि प्रतिस्पर्धा गरेका थिए। प्रतियोगिताको विजेताले नगद 1 लाखका साथमा ट्रफी, मेडल र प्रमाणपत्र हात पार्दा उपविजेता टिमले नगद 50,000का साथमा ट्रफी, मेडल र प्रमाणपत्रमा चित्त बुझाउनेछ।